अनलाइन खबरहरू च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई म लक्ष्मण खड्का तर्फबाट दर्शक जोडेर नमस्ते टक्राउन चाहन्छु। राजतन्त्रको एजेन्डा लिएर पोखराका जनता सडकमा उत्रिएका छन्। राजा आउ देश बचाउ भन्ने नारा लगाउँदै राजपरिवार अङ्ग्रेजी नयाँ वर्ष 2019 आउँदै गर्दा पोखरा भ्रमण निक्लिएका थिए। पोखराका जनताले अहिले देशमा धेरै राजाहरू भएका र देशमा लोकतन्त्र सङ्घीयताको नाममा लुटतन्त्र मचिरहेको बताएका छन्। वार्डपालिका, गाउँपालिका, प्रदेश र केन्द्रमा धेरै राजा भएर भ्रष्टाचार धेरै बढिरहेको र देशको ढुकुटी रित्तिरहेको बताएका छन्। जनताले यी सयौँ राजालाई समाप्त पारी एउटै राजालाई स्वीकार्ने बताएका छन्। र पोखरेली जनताले राजा आउ देश बचाउ, सङ्घीयता खारेज गर, सयौँ राजा चाहिन्न जस्ता नारा लगाएर पूर्व राजालाई स्वागत गरेका थिए। यो हेर्नुहोस् जस्ताको तस्तै भिडियो।
कुनै पार्टीमा जमेको छैन, कुनै पार्टीमा हामी एकै
बुझ्नु न, यहाँ कन्सेप्ट बिचिरहेको छ, त्यो त हजुरले बुझ्नु पर्यो नि हजुर।
हामी देश नरेश, यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ, यो देशमा राजा आउनुपर्छ, राजाको के अरे चाहिएछ।
राजै चाहिएछ।
राजसंस्था,
कस्तो रूपमा चाहिएको छ त राजा? कस्तो पहिला जस्तो राजतन्त्र कि अभिभावकको रूपमा कि राजतन्त्र चाहियो?
प्रजातन्त्र, राजसंस्था चाहियो।
मेयर आफै राजा, के अरे मुख्यमन्त्री आफै राजा, होइन? यति सानो देशलाई टुक्रा टुक्रा पार्न खोज्ने, होइन, त्यो षड्यन्त्रकारीहरू तिनीहरू चाहिएन हामीलाई। अनि यो 14,000 राजाहरू पनि चाहिएन हामीलाई, हामीलाई एउटै राजा चाहियो, हाम्रो देश चाँडै विकास होस्।
यो देश जोगाउनु राजा। जनताको आँसु पुछ्न।